दर्शकवृन्द, नेपालमा श्रावण महिनाको सोमबारलाई विशेष महत्त्व दिइन्छ। श्रावणको सोमबार शिवजीको पूजाआजा गर्दा मनोकांक्षा पूर्ण हुने विश्वासका साथ बिहानैदेखि महिलाहरू शिव मन्दिरमा गएर पूजाआजा गर्ने गर्छन्। महादेव अर्थात् देवहरूका पनि देव कहलिने भगवान शङ्कर तीन लोकका अधिपति हुन्। भगवान शिवजीको आयु अन्य सबै देवताहरूभन्दा धेरै लामो रहेको बताइन्छ। तसर्थ उनलाई अविनाशी मानिएको छ। हिन्दू धर्मका श्रद्धालुहरूको मान्यता अनुसार भगवान शिवजीको पूजा गर्नाले पाप नाश हुन्छ र मृत्यु उपरान्त स्वर्गको प्राप्ति हुन्छ। शिवरात्रिमा शिवजीको व्रत राख्नाले मोक्ष पाइन्छ भन्ने श्रद्धालुहरूको धारणा छ, तर यथार्थ कुरो अर्कै छ, जसको भेद जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले आफ्ना सत्संग प्रवचनहरूमा खोल्नु भएको छ। दर्शकवृन्द, सन्त रामपालजी महाराजले हाम्रा सबै सद्ग्रन्थहरूका आधारमा भन्नुभएको छ कि शिवरात्रि मनाउनु वा शिवरात्रिमा गरिने सम्पूर्ण धार्मिक क्रियाहरू शास्त्र विरुद्ध भएकाले व्यर्थ छन्। यस्ता क्रियाहरू लाखौं पटक गरे पनि भगवान शिव प्रसन्न हुँदैनन्। भगवान शिवजीसँग लाभ प्राप्त गर्नका लागि उनको शास्त्र अनुकूल साधना गर्नुपर्छ अनि मात्र साधना रूपी परिश्रमको फल हामीले प्राप्त गर्छौं। भगवान शिवजीको स्थितिसँग हिन्दू समाजका थोरै मानिसहरू मात्र परिचित छन्। यस विषयमा सन्त रामपालजी महाराजले शिव पुराण तथा श्रीमद् देवी भागवत महापुराणबाट प्रमाण दिएर भन्नुभएको छ कि भगवान शिव तीन लोकमा एक विभागका मात्र भगवान हुन्। तमगुणयुक्त भगवान शङ्करको नियमित कार्य संहार गर्नु हो र उनी धेरैजसो समय समाधिमा लीन रहेर बिताउँछन्, जसले गर्दा उनका श्वासहरूको संख्या न्यून भई उनको आयु बढ्छ र अन्य देवी देवताहरूको भन्दा लामो आयु प्राप्त गर्छन्। तीन लोकका भगवान भए पनि भगवान शिव पूर्ण परमात्मा होइनन्। यिनी अजर अमर अविनाशी होइनन्। यिनको पनि जन्म र मृत्यु हुन्छ। सबभन्दा लामो आयु भएका भगवान शिवजीको दीर्घायुको रहस्य उनले समाधि लगाएर आफूले खर्चिने श्वासको संख्यामा बचत गर्नु हो। श्रीमद् देवी भागवत महापुराणको तेस्रो स्कन्धको पृष्ठ 123मा उल्लेख भए अनुसार सन्त रामपालजी महाराजले प्रमाणित गर्नुभएको छ कि भगवान शिवको जन्म र मृत्यु हुन्छ। देवी पुराणमा उनी स्वयं भन्छन् कि उनको उत्पत्ति माता दुर्गाबाट भएको हो र उनी अविनाशी होइनन्। यसरी स्पष्ट हुन्छ कि भगवान शिव पूर्ण परमात्मा होइनन्। शिवरात्रिमा धेरै मानिसहरू व्रत बस्छन्। व्रतका बारेमा सन्त रामपालजी महाराजले श्रीमद् भागवत गीताबाट प्रमाण दिनुभएको छ। गीता अध्याय 6 को 16 श्लोकमा प्रष्टसँग लेखिएको छ, जसले पटक्कै खाँदैन र व्रत बस्छ वा जसले धेरै खान्छ ती दुवैको मोक्ष सम्भव छैन। जब गीतामा व्रत बस्नुलाई मनाही गरिएको छ भने जुन मानिसहरूले व्रत राख्छन् उनीहरू सबैभन्दा भगवानको आदेश विरुद्ध आचरण गरिरहेका छन्। सन्त रामपालजी महाराज भन्नुहुन्छ, व्रत बस्नुका साथै मानिसहरू मन्दिरमा गएर वा आफ्नै घरमा शिवलिङ्गको स्थापना गरी पूजा गर्छन्। यो पूजा विधि पुरै हिन्दू समाजमा देखासेखीको रूपमा चलिरहेको छ। यस्ता शास्त्र विरुद्ध पूजा गर्नाले साधकलाई कुनै लाभ प्राप्त हुन सक्दैन। अतः यो सिद्ध हुन्छ कि यस्तो पूजा व्यर्थ छ र शास्त्र विरुद्ध छ। व्रत राख्नु, शिवलिङ्ग पूजा गर्नु तथा भाङ खानु यी तीनवटै मनमानी आचरण भएको हुँदा शास्त्र विरुद्ध छन्, जसलाई गर्नाले साधकलाई कुनै लाभ प्राप्त हुँदैन। सन्त रामपालजी महाराजले सर्वग्रन्थहरूबाट प्रमाणित गर्नुभएको छ कि भगवान शिवजीको उत्पत्ति माता दुर्गा तथा सदाशिव अर्थात् ब्रह्मबाट भएको हो, जसलाई ब्राह्मणहरूले काल भन्छन् र जो 21 ब्रह्माण्डका मालिक भएर पनि नाशवान छन्। गीता अध्याय 15 श्लोक 16 र 17 मा तीन प्रभुहरूको विषयमा बताइएको छ। क्षर पुरुष जसलाई ब्रह्म अर्थात् काल पनि भनिन्छ र उनी 21 ब्रह्माण्डका मालिक हुन्। अक्षर पुरुष जसलाई अक्षर ब्रह्म भनिन्छ अर्थात् परब्रह्म पनि भनिन्छ र उनी 7 शङ्ख ब्रह्माण्डका मालिक हुन्। यी दुवै नाशवान प्रभु हुन् र तेस्रो प्रभु परम अक्षर ब्रह्म हुन्, जो असंख्य ब्रह्माण्ड लगायत सबैका मालिक तथा सम्पूर्ण सृष्टिका रचनहार हुनुहुन्छ। उहाँ नै अविनाशी भगवान हुनुहुन्छ। यसबाट स्पष्ट हुन्छ कि भगवान शिव पूर्ण परमात्मा होइनन्। उनी भन्दा माथि ब्रह्म, परब्रह्म र परम अक्षर ब्रह्म छन्। क्षर ब्रह्म तथा अक्षर ब्रह्म नाशवान प्रभु भएकाले परम अक्षर ब्रह्म नै पूर्ण परमात्मा हुनुहुन्छ, जसको नाम कबीर हो। उहाँ बनारसको काशीमा शिशु रूपमा प्रकट हुनुभएको थियो। जुलाहा कबीरको नामले चिनिने एउटा गरिब व्यक्ति वास्तवमा असंख्य ब्रह्माण्डका मालिक पूर्ण ब्रह्म हुनुहुन्छ।
जो प्रत्येक युगमा एउटा साधारण व्यक्तिको भेषमा लीला गर्दै तत्त्वज्ञानको प्रचार गर्नुहुन्छ। जुन प्रभुको भक्ति स्वयं भगवान शिवजी पनि गर्छन्, उनी परमात्माको भक्ति गरेर नै हामीलाई सम्पूर्ण लाभ प्राप्त हुन्छ। कबीर साहेबजीले भन्नुभएको छ कि कबीर हम बैरागी ब्रह्मपद सन्यासी महादेव, सोहम नाम दिया शिवको वो करे हमारी सेव। अतः तपाईहरू सबैलाई निवेदन छ कि पूर्ण परमात्मा कबीर साहेबजीको शरणमा पूर्ण सन्त सद्गुरु रामपालजी महाराजको माध्यमबाट आउनाले सही भक्ति विधि प्राप्त हुनेछ, जसबाट भगवान शिव तथा अन्य देवी देवताहरूले स्वतः नै हामीलाई सबै किसिमको लाभ दिनेछन्। यी सबै लाभ प्राप्त गर्नका लागि यथाशीघ्र सद्गुरु रामपालजी महाराजसँग मन्त्र दीक्षा लियौँ र आफ्नो कल्याण गराऔँ। धन्यवाद।